नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, उहाँ सचिवालय सदस्य पनि। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम विश्लेषणात्मक ढङ्गको उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, यो विकास भएको राजनीतिक घटनाक्रमले के देखाइरहेछ भने एउटा जिज्ञासा मानिसहरूको, नेकपा माओवादी केन्द्र एमालेसँग जो समीकरण सहयात्रा गरेर हिँडिरहेको थियो, आकस्मिक रूपमा फेरि अहिले त्यो परिवर्तन गर्ने, समीकरण फेरबदल गर्ने, यो के गर्न खोज्या हो? कम्युनिस्टहरू बीच कमसेकम सहयात्रा त चलिरहेको थियो, यो काङ्ग्रेससँग नजिक हुन खोज्या हो कि यो के परिस्थितिको उपज हो भन्ने जिज्ञासाहरू छ कि। नेकपा माओवादी केन्द्रको हेडक्वार्टरले एउटा निर्णय पनि गर्यो, यो समग्रमा यो पार्ट बताइदिनुहोस्, तत्पश्चात म अरू विषयहरू तमाम विषयलाई म रेज गर्दै जानेछु, कृपया।
ल एकदम एकदम म यसलाई संक्षिप्तमा राख्न चाहन्छु। हामीले संविधान जारी गर्यौँ। संविधान जारी गर्दाका बखत हाम्रा निम्ति संविधान जारी हुने हो कि होइन भन्ने कुराहरूको एउटा गम्भीर चुनौती थियो, बाह्य शक्ति र आन्तरिक शक्तिहरूबाटै। खास गरिकन बाह्य शक्तिले डिक्टेट गर्न खोजेको स्थिति थियो कि नेपालको संविधान निर्माणमा नेपालका राजनैतिक दलहरूले उसको सम्मति र उसको सहमति बेगर केही नहोस् भन्ने चाहना देखा पर्दथ्यो। अब र आन्तरिक रूपमा पनि संविधान सभाबाट संविधान जारी गर्ने कुराहरूका निम्ति कतिपय राजनैतिक शक्तिहरू, राजनैतिक दलहरूको बीचमा यो संविधान सभा नै बेठीक हो भन्ने जुन सोच थियो, त्यो सोचका कारणले पनि संविधान सभाबाट होइन, यो चाहिँ नि बाहिरैबाट कुनै समितिले संविधान निर्माण गरेर पार्लियामेन्टबाट इन्डोर्स गराउने त्यो मनस्थिति पनि देखा परेको थियो। र सँगसँगै त्यो भित्रका अन्तर्वस्तुका बारेमा पनि, कतिपय अन्तर्वस्तुका बारेमा पनि विमतिहरू रहेका थिए। यो बीचमा संविधान जारी नहुन सक्ने जो सङ्कटपूर्ण स्थिति देखा परेको थियो त्यसलाई तोड्दै एउटा राजनैतिक सहमति कायम गरेर संविधान जारी गरिएको। संविधान पूर्ण छैन, स्वामित्व कसैले लिन नचाहने, काङ्ग्रेसले आफूले सोचे भन्दा बढ्ता भयो, आफ्नो अनुकूलको भएन, व्यवहारिक।
बेवारिस जस्तो होइन त, जिम्मा कसैले लिएको छैन।
अब हामी आफैले संविधान जारी गर्नका निम्ति 56वटा बुँदामा विमति राखेर संविधान जारी गर्यौँ। हेर्दाखेरि आम कार्यकर्तालाई हाम्रो संविधान होइन जस्तो देखिने, तर हामीले त्यो संविधान जारी गर्नु अनिवार्य थियो, आवश्यकता थियो र त्यसको स्वामित्व पनि लिनुपर्दछ संविधानका कमी कमजोरीका बावजुद। किनभने सङ्क्रमणकालीन स्थितिमा राजनैतिक शक्तिहरूका सम्झौताको दस्तावेजका रूपमा यो संविधान जारी भएको हो। संविधान जारी भएपछि यसलाई कार्यान्वयन गर्नका निम्ति आइपरे चुनौतीहरू, चुनौती आन्तरिक र बाह्य दुईटै चुनौतीहरू आइपुगे र संविधानलाई डिफङ गराउने, यसको कार्यान्वयनलाई कम्प्लिटली डिफङ गराउने षड्यन्त्रहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखा परे। त्यस कारणले अब हामीले के भन्यौँ त भन्दाखेरि मुलुकका सम्पूर्ण समस्या र संविधान जारी गरिसकेपछि संविधानले व्यवस्था गरेको राजनीतिक प्रणालीलाई, प्रणाली त कुनै स्थिर प्रणाली त होइन, फेरिन सक्दछ, संविधान पनि अपरिवर्तनीय ढुङ्गाको अक्षर त होइन जो मेटिनै सक्दैन, त्यो चाहिँ नि सम्भव छ, फेरिन सक्दछ। फेरि पनि के हो त भने यसको कार्यान्वयन र मुलुकमा आइपरेका तमाम समस्यालाई सम्बोधन गर्नका निम्ति राजनीतिक सहमति नै आवश्यक छ र नेपालका मेजर पोलिटिकल पार्टीहरूले एउटा सहमतिको सरकार निर्माण गरेर यसलाई कार्यान्वयनमा जानुपर्छ भनेर हामीले पहल कदमी गरेकै हो।
त्यो आफ्नो बुतामै संविधान जारी भयो र सरकार पनि आफ्नो बुतामै बनाइयो भन्ने तपाईँको भनाइ।
अब मैले मतलब करिब करिब त्यही नै हो। अनि यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि सायद यो सरकार निर्माणको बेलामा कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई मन परेन यो सरकार, मन नपर्नुका आफ्ना कारणहरू होलान्, त्यसको पनि पछाडिको त्यसको पृष्ठभागको पनि विश्लेषण गरौँला। मैले यही ठाउँमा भनेको छु, भारतको आन्तरिक राजनीतिको प्रतिस्पर्धाको प्रतिबिम्ब पनि नेपालको सरकारमा पनि परेको छ। मैले तपाईँलाई भनेको छु, मैले योभन्दा अगाडि आन्तरिक राजनीतिको प्रतिस्पर्धाको प्रतिबिम्ब नेपालको चाहिँ नि सरकार निर्माणका दौरानमा पनि परेको छ, त्यो कुराहरू पनि प्रष्ट छ। र त्यति बेला हामीले मेजर पोलिटिकल फोर्सेसहरू जो अस्तित्वमा राजनीतिक राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गर्न सक्दछन् उनीहरूलाई सहमतिमा कायम गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने भन्यौँ। यहाँलाई थाहा छ, नेपाली काङ्ग्रेस त्यति बेला सरकार के अरे संविधान घोषणा गर्दाका बखत सरकारको नेतृत्व गरेको थियो। एमाले र काङ्ग्रेसका बिचमा एक वर्षे आवधिक सम्झौता भएको थियो, सरकार फेर्ने, संविधान जारी भएपछि फेर्ने, सरकार पनि फेर्ने, राष्ट्रपति फेर्ने, सभामुख फेर्ने सम्झौता भएको थियो। तर एक वर्षभित्रमा भएन, त्यो 18 महिना पछाडि मात्रै त्यो सम्भव भयो। तर त्यो सम्भव कस्तो भयो भने काङ्ग्रेस र एमालेको बिचको जो सम्झौता हो त्यो सम्झौता अनुकूलको भन्दा पनि परिस्थितिमा बदलाव आयो। हामीले प्रयत्न गऱ्यौँ, लामो प्रयत्न गरेकै हौँ। सुशील कोइरालाजीलाई राष्ट्रपति बनाइदियो, हामी सरकारको दावेदार थिएनौँ, यो कुरा क्लियर हो। केपी ओलीलाई प्रधानमन्त्री बनाइदियौँ र सभामुखको रूपमा यदि हाम्रो अनुकूल हुन्छ भने हामीलाई सभामुख हामीले भनेकै हौँ।
बाँडचुँडको प्रयत्न गरे।
बाँडचुँड, यसलाई बाँडचुँड भन्दैनन्, यसलाई के भन्छन् म यसलाई टुङ्गाइदिन्छु र सेन्टेन्समा।
म तपाईँलाई एउटा विषय चाहिँ यसै कृपया म जोड्न प्लिज।
यसलाई बाँडचुँड किन भन्दैनन् भन्दाखेरि हामीले राष्ट्रिय समस्या र संविधान जारी गरेपछि त्यसलाई कार्यान्वयन गर्नका निम्ति राजनीतिक दलहरूको बिचको सहमति र पावर सेयरिङ भएन भने त कसरी कार्यान्वयन हुन्छ? त्यस कारणले राष्ट्रिय आवश्यकतालाई महसुस गरेर हामीले भनेका हौँ। अब मैले ठ्याक्क ल्याएर जोडिएँ, हो त्यो कुरो आज पनि आवश्यकता छ। अब किन भन्दाखेरि 2074 साल माघ 7 गतेभित्र संविधानले व्यवस्था गरे अनुसारको राजनैतिक प्रणालीका निम्ति सम्पूर्ण संयन्त्रहरूको निर्माण गरिसक्नुपर्ने, संयन्त्र भन्नाले निर्वाचन सम्पन्न गरिसक्नुपर्ने, सबै त्यो संविधानले व्यवस्था गरे अनुसारको जारी व्यवस्थापन गरिसक्नुपर्ने।
स्थानीय प्रान्त क्षेत्रीय सबै संसदीय प्रथम त्यो भएन भने
हाम्रो के हुन्छ त भन्दाखेरि हामी कहाँ एकातिर त कन्स्टिट्युसनल क्राइसिस हुन्छ भन्ने पनि छ। हामीले एउटा विधि व्यवस्थापन गरिसकेका छौँ कि हामीलाई आवश्यक अब आवश्यक अब यो पनि यसलाई मिलेर खाने मात्रै भन्दा नि क्राइसिस म्यानेजमेन्टको रूपमा बुझ्नुपर्छ।
त्यो बाधा अड्काउ फुकाउने अनि त्यो भङ पर्न नदिने अनि फेरि मिलेर खाने,
तपाईँले त्यो ठाउँमा लगेर मुलुकलाई चत्रक्कै छोडिदिनु हो भने के हुन्छ? कसैले त जिम्मा लिनु पर्यो। जिम्मा कसले त भने जसले यो संविधान जारी गर्ने, यो व्यवस्थापन, यो परिवर्तन, आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा लिएका छन्, उनीहरूले जिम्मा लिनुपर्दछ। त्यस्तो बेलामा आवश्यकताको सिद्धान्त संविधानले व्यवस्था गरेका कुराहरू भएनन् भने होइन कहिलेसम्म त हामी एउटा सङ्क्रमणकालबाट गुज्रिरहेका छौँ।
कहिलेसम्म भन्ने भएन, जहिलेसम्म मिले।
हेर्नुहोस्, त्यो सङ्क्रमणकालले एउटा स्टेबिलिटी, स्थिरता नपुगेसम्म यो सङ्क्रमणकाल रहँदो रहेछ।
यो भनेको 10 वर्ष नाग्यो।
हामीले एउटा अपेक्षा गऱ्यौँ 10 वर्ष मात्रै होइन, संसारका मुलुकहरूमा आज 30औं 40औं वर्षसम्म पनि त्यहाँभित्रका आन्तरिक समस्याले त्यो सङ्क्रमणकाल गुज्रिँदा हामी यसलाई दुर्भाग्य भनेर भाग्यमा त नगरौँ। हाम्रो राजनीतिक म्याच्युरिटी, पोलिटिकल म्याच्युरिटी हामीसँग रहेनछ, या हामीलाई अस्थिर बनाएर कसैले नेपालको अस्थिरताबाट फाइदा उठाउनका निम्ति प्रयत्न गरिरहेका रहेछन् भन्ने कुरा पनि त बुझ्नु पर्यो।
त्यसैको निरन्तरता स्वरूप यो समीकरण फेरबदलको कुरा भन्छ नि त, त्यो त्यो त्यो
अब अहिले पनि के हो त भन्दाखेरि, अहिले पनि के हो त मधेसवादी आन्दोलन, मधेसवादी दलहरूका आन्दोलन छन्, जनजातिका एजेन्डाहरूको साथ जनजातिको पनि आन्दोलनहरू छन्। एकातिर हामीले राज्य पुनर्संरचना गर्नुपर्नेछ, आयोग गठन गरिरहेका छौँ। स्थानीय निकायको निर्वाचन नभएको आज यतिका वर्ष भइसक्यो, 20 वर्ष लगभग भइसक्यो। विकास निर्माणका प्रश्नहरू छन्। भूकम्पले छिया छिया पारेको त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। पुनर्निर्माणमा पूर्वाग्रहविहीन बनेर राज्य सत्ता लाग्नुपर्ने कुरा चुनौतीहरू छन्। हामीले नेपाली जनतालाई धेरै सपना देखाएका छौँ। त्यो सपना पुरा गर्नको निम्ति आर्थिक समृद्धिको दिशामा मुलुकलाई लैजानु पर्यो। दिनको 1500 युवाहरू प्लेन मार्फत एयरपोर्टबाट विदेशिएका छन्। तिनीहरूको रोजगारीको व्यवस्थापनका बारेमा यो सम्भावना नभएर हो नेपालमा हामीले म्यानेजमेन्ट गर्न नसकेको, यो देशको मिसम्यानेजमेन्टका कारणले। त्यस कारणले त्यो म्यानेजमेन्टका निम्ति हामीले यति बेला पनि फेरि आवश्यकता भयो है, फेरि पनि आवश्यकता भयो है भन्ने हामीले अनुभूति गरेका छौँ। अर्को, द्वन्द्व व्यवस्थापन हिजोको शान्ति प्रक्रियामा आएको त्यति बेलाको छ नि, यो अहिलेको द्वन्द्व व्यवस्थापनको कुरो जुन आएको छ नि, शान्ति सम्झौता कुरो आएको छ नि, माओवादी जनयुद्ध र राज्य सत्ताबीच भएका द्वन्द्वका कारणले पैदा भएको शान्ति प्रक्रिया हो।
अच्छा, यो बताइदिनुहोस् त, त्यो मिसम्यानेज गर्ने मानिसहरूले नि राम्रो व्यवस्थापन गर्छन्, सुध्रन्छन्, यिनीहरूमा बुद्धि फिर्छ, अनुकूल अवस्था हुन्छ भनेर कसरी विश्वास गर्ने र निरन्तर जनताले यिनलाई निरन्तर साथ कहिलेसम्म दिइरहने बताइदिनुहोस् त।
अब यसलाई म्यानेज कहाँबाट कमल कहाँबाट ल मैले बुझिहालेँ तपाईँले होइन। त्यसको मतलब कि त अर्कोले रिप्लेस गर्नु पर्यो। रिप्लेसका दुईटा विधि छन्।
होइन, रिप्लेस हुने खतरा भने त त्यो त एकदम सिस्टममाथि खतरा, मुलुकमाथि खतरा भन्ने, अनि सबै मिलिजुली खाउँ, काङ्ग्रेस एमाले माओवादी मिलेर खाउँ भन्ने दृष्टिकोण बन्छ।
हो, त्यही मैले भन्दैछु, त्यही मैले यसलाई खाउँ भन्ने होइन। तपाईँ
रिप्लेसको लागि त यो अर्को पक्षलाई फेरि कर्नर पार्ने प्रयत्न हुन्छ नि त।
सुन्नुहोस् न, अब यसलाई पनि के गर्नु छ भने यो राज्य सत्ता भनेको शक्तिको प्रतिस्पर्धा हो भन्ने पनि त बुझ्नु पर्यो। राज्य सत्तामा पुगेर कसैले फिलान्थ्रोपिक होइन मानवतावादी राज्य सत्ताको परिकल्पना गरे होला, कसैले अर्कै खालको परिकल्पना गरे होला, कसैले राज्य सत्ता मेरो निम्ति आनन्द र मोज मस्ती गर्ने संयन्त्र हो, त्यस कारणले त्यो संयन्त्र प्राप्तिका निम्ति म मेहनत गर्छु, प्रयत्न गर्छु, लड्छु, तिकड खिलाउँछु, ढाँड छल आदि चिज गर्छु, षड्यन्त्र गर्छु, यो पनि हुन सक्दछ।
यो प्राप्त उपलब्धि र जो शासक वर्ग छ नि, यो तपाईँले भनेको विषयमा हेर्दा यो वर्गले चाहिँ कुन रूपमा यो राज्य सत्तालाई कसरी उपयोग गरेका छ र जनताको बुझाइ कस्तो हुनुपर्छ? तपाईँ चाहिँ किनभने राजपाटमा तपाईँले भोग गर्नु भएको छैन, तपाईँ एउटा लडाकु म विगत लामो समयदेखि चिन्छु, निरन्तर यस हिसाबले तपाईँप्रति मानिसको श्रद्धा पनि छ। जबसम्म मान्छे सत्तामा पदार्पण गरेर त्यो राज्यको दोहनमा सहभागी हुँदैन त्यस बेलासम्म मानिसको एक खाले आस्था श्रद्धा पनि हुँदो रहेछ। तर विकास भएको घटनाक्रम हेर्दा नेतृत्वमाथि वितृष्णा, विकास भएको राजनीतिक घटनाक्रम उप नै मानिसको प्रश्नहरू उठ्न थालेका छ। तपाईँ बताइदिनुहोस् त, अहिलेका शासक वर्ग के का लागि यो राजपाटको नेतृत्व गरिरहेछन्, देखिएको कस्तो छ?
अब तपाईँले सोचेको सोधेको प्रश्न के छ भने, म त के हो भने म यो इभोल्युसनरी प्रोसेसबाट राज्य सत्ताको विकास हुन्छ, परिचालन हुन्छ भन्ने भन्दा पनि त्यसमा रिभोल्युसनरी हस्तक्षेप गर्नुपर्छ भन्ने मान्यता राख्ने है। त्यसलाई किनभने त्यो गति दिन सकिन्छ भन्ने मान्यता राख्ने। संसारभरि त्यो कुराहरू भएको छ, गर्न सकिन्छ विकास।
तर नेपालमा सम्झौतामा निरन्तर राज्य दोहन जारी छ।
मैले मलाई अलिकति पुरा गरेर दिनुभयो भने सजिलो हुन्छ क्या, तपाईँलाई सजिलो हुन्छ है।
प्लिज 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 प्लिज।
अब हामीसँग अर्को विकल्प छैन अहिले तत्काल भन्ने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई 10 किलोमिटरको यात्रा गर्नु छ, तपाईँ बिहान भोकै हिँडिराख्नु भएको छ, बिच बाटोमा एउटा चिया पसल र पाउरोटीका दुई चारवटा टुक्राहरू छन्, तपाईँ यात्रा गर्नु छ, तपाईँ 10 किलोमिटर यात्रा गर्नका निम्ति भोकले रन्थनिनु भएको छ, त्यो दुई पिस पाउरोटी खाएर एक कप चिया खाएर हिँड्ने कि म पेट भरुन्जेल, पेटभरि खान नपाउन्जेल म यात्रा गरिरहन्छु भनेर भन्ने? तपाईँ भन्नुहोस् त, अवश्य पनि तपाईँले एक कप चिया खानुहुन्छ, दुई पिस पाउरोटी खानुहुन्छ, अलिकति इनर्जी गेन गर्नुहुन्छ अनि यात्रालाई अगाडि बढाउँछ। समाज विकासको क्रम पनि यसै गरिकन अगाडि बढ्ने हो। आजको स्थितिमा हामीले सोचेको अनुसारको राजसत्ता बन्न सकेन। हामी त वर्ग सङ्घर्षबाट सर्वहारा वर्ग, उत्पीडित वर्ग, दलित, जनजाति, मधेसी, किसान, मजदुर, के अरे महिला, जो समाजमा उत्पीडन परेका छन्, ठुलो सङ्ख्या छ, तिनीहरूलाई इम्पावर गरेर तिनीहरूलाई माथि ल्याएर राजसत्ताको हकदार बनाउने भनेर लडाइँ लडेका हौँ। सामन्त पुँजीपति वर्ग, दलाल पुँजी, नोकरशाह वर्गहरूले अब मुलुकलाई ब्रह्मलुट गरिरहेका छन्, त्यसबाट मुलुकलाई मुक्त गर्नुपर्छ र नेपाली श्रमजीवी जनताको स्वतन्त्र सार्वभौम राष्ट्र बनाउनुपर्छ भनेर हामी हिँडेका हौँ।
अनि के सोचे मैले, के भयो अहिलेमा परिणत भयो, अहिले चाहिँ
अब भन्नुहोस्, अब पाउनुहोस्, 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 एकछिन पाउनुहोस्। त्यो सोच्दाखेरि त्यो हामीले सोचे अनुसारको पुगेन, भएन, होइन, अहिलेलाई गर्न सकेन।
गर्न सकेनौँ, हाम्रो नेतृत्वले त्यो क्षमता देखाउन सकेन।
म ठिक, एकदम ठिक हो, अहिलेलाई गर्न सकेनौँ। गर्न नसकेपछि जे उपलब्धि होइन त्यो होला, जे उपलब्धि गरेका छौँ त्यो उपलब्धि त रक्षा गर्नु पऱ्यो नि त।
नयाँ पुस्ता आउनु पर्यो, यसलाई विस्थापित गर्नु पर्यो।
हामीले लोकतन्त्रको उपलब्धि गरेका छौँ, जनताको प्रतिनिधि राजनीतिक प्रणालीमा जनताका प्रतिनिधिद्वारा शासन हुने व्यवस्थाको उपलब्धि हासिल गरेका छौँ, हामीले खुला राजनीतिक परिस्थितिको उपलब्धि गरेका छौँ, हामीले गणतन्त्र उपलब्धि गरेका छौँ, हामीले सङ्घीयता उपलब्धि गरेका छौँ है। विभिन्न विभिन्न जात जाति भाषा संस्कृतिका मान्छेलाई राजसत्तामा हकदार बनाउनु पर्दछ भन्ने कुराहरूलाई हामीले त्यो उपलब्धि गरेका छौँ। हामीले राज्यको धर्म होइन, जनताको धर्म हो, मान्छेको धर्म हुन्छ, भूमिको धर्म हुँदैन। त्यस कारणले धर्म संस्कृतिका नाममा राज्यबाट हुने भेदभावबाट मुक्त गर्नुपर्छ भन्ने कुराहरूको उपलब्धि हासिल गरेका छौँ। हामीले देशको आर्थिक सामाजिक विकासका निम्ति जनतालाई पार्टिसिपेट गराउनुपर्छ भनेर पार्टिसिपेटरी डेमोक्रेसीको कुराहरूको बारेमा त्यो उपलब्धि हासिल गरेका छौँ। त्यसलाई रक्षा गरेर भए पनि अगाडि बढ्नुपर्दछ। त्यस कारणले हाम्रो तागतले मात्रै पुगेन, अरू जो जोसँग लडाइँ लडेका छौँ अहिलेलाई हामी सिज फायर गरौँ र अगाडि जाउँ है, यो हो अहिलेको ट्रान्जिसनल फेजको भनेर गरिरहेका हौँ। अब तपाईँको कुराहरू आयो। अब तपाईँको कुरो सुरुमा सोध्नुभएको ठ्याक्क अब नि यो स्थितिमा नेपालका अरू अल्टरनेटिभ फोर्सहरू अहिले प्रिभेल गर्दैनन्, वैकल्पिक शक्तिहरू अहिले हाबी हुन सक्दैनन्, छैनन्, हैसियत छैन।
प्लिज, उनीहरूको त्यो हैसियत छैन, त्यो अवस्था छैन।
अब त्यो हैसियत नभएको राजनीतिक वैकल्पिक शक्तिहरू भनेको मोस्ट रेभोल्युसनरी शक्ति पनि हुन सक्ला, रिग्रेसिभ शक्ति पनि हुन सक्ला, मोडरेट शक्ति पनि हुन सक्ला, जोसुकै पनि हुन सक्ला।
ठिक,
त्यो नभएको स्थितिमा अहिले भएका राजनैतिक दलहरूले देशको जिम्मा लिने हो, सबभन्दा राम्रो काम गर्नका निम्ति प्रयत्न गर्ने हो।
देशको जिम्मा लिएको छ कि फुटबल खेले झैँ खेलिएको छ?
होइन,
मुलुक र
अब यसलाई त जनताको अनुभूतिको तहमा जनताले राजनैतिक दलका होइन, मैले बुझाएको छु, म
जनताको त नकारात्मक छ नि सर, जनताको धारणा त अत्यन्त नकारात्मक।
पनि जनताको तल्लो पिँधमा गएर त्यहाँ जनतासँग सहकार्य गर्ने मान्छे हो। त्यस कारणले जनताका प्रतिक्रियाहरू के छन् भन्ने कुरा बुझेको छु है।
तपाईँको पार्टीको म अलिकति सोध्न चाहेँ, अरू विषय तमाम विषयहरू छ तर यो सोधिहाल्नु पर्यो। यसैमा पार्टीले समावेशीकरणको पनि तपाईँले कुरा गर्नुभयो, तर मानिस के भन्न थाले भने माओवादी केन्द्र जो प्रारम्भमा जो माओवादी भन्थ्यो, तपाईँहरू एकता केन्द्र भन्नुहुन्थ्यो, सर्वहारा वर्गको अधिनायकत्व, श्रमिक वर्गको पार्टी भनेर भन्नुहुन्थ्यो, तर तपाईँको पार्टी विकास भएको घटनाक्रम, तपाईँको पार्टीले लिएको देखाएको गतिविधि हेर्दा क्रमशः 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 एनजिओकरण हुँदै गएको छ, जनजातिहरूको पकड हुन थाल्यो। डे टु डे घटनाक्रम हेर्दा यो पार्टी सर्वहाराको अधिनायकत्व अर्थात् सर्वहारालाई उच्च स्थानमा त्यसलाई प्राथमिकता दिएर हिँड्ने त्यो देशभक्त पार्टी होइन कि वेस्टर्नहरूले कल्पना गरेको, र त्यस्तै मान्छेहरू हाबी हुन थाले र फलत एनजिओकरणमा परिणत भयो। जसरी अरू पार्टीलाई आक्षेप लागिरहेछ, कम्युनिस्ट पार्टीहरू धेरैजसो एनजिओवादी भए भनेर भनिएको छ, माओवादी केन्द्र पनि त्यही तब्कामा पर्यो भनेर भन्न थाले। ल बताइदिनुहोस्, यो समावेशीकरणको स्लोगन तपाईँहरूको यो समग्रमा त्यो डे टु डे घटनाक्रमले त्यो पुष्टि हुँदै गएको छ।
अब यो तपाईँले हामीले अब दुईटा कुराहरूलाई यसै हेर्नुपर्दछ। हामीले उठाएको राज्य सत्ता सम्बन्धी अवधारणा होइन, लोकतन्त्र सम्बन्धी अवधारणा, जनताको शासन व्यवस्थामा सहभागिता सम्बन्धी अवधारणा र अहिलेको समकालीन राजनीतिको शक्ति सन्तुलनको स्थितिमा बन्दै गएको स्थितिको एउटा अवस्था है, बन्दै गएको स्थितिको अवस्था, एउटा परिकल्पनाको अवस्था, एउटा बन्दै गएको स्थितिको अवस्थाको बिचमा एउटा अन्तर्विरोध छ। तपाईँले औँलाउनु भएको एउटा कुरा सही पक्ष के हो भन्दाखेरि तपाईँले भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने, सर्वहारा वर्गलाई राजसत्तामा पुर्याउने, श्रमजीवी जनतालाई माथि उठाउने, उसको चाहिँ नि मुलुकमा चाहिँ नि राजसत्तामाथि उसको हकदाबी सुनिश्चित गर्ने जुन कुराहरू उठाउनु भएको थियो त्यो कुराहरू अहिले भएन भन्ने कुराहरूका सम्बन्धमा दुईटा पार्ट भएन। एउटा कुरा त हामीले भन्यौँ, हामीले सोचे अनुसारको रेभोल्युसन अगाडि जान सकेको छैन, सक्षम भएन, जनयुद्ध सुरु भयो, आन्दोलन सुरु भए त्यसले पनि निर्णायक ठाउँमा पुग्न सकेन। र त्यस कारणले जनयुद्ध आफैमा सम्झौतामा आउनु परेको र शान्ति प्रक्रियामा आउनु परेको, संविधान सभा मार्फत नयाँ संविधान जारी गर्ने, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने, आर्थिक सामाजिक रूपान्तरणका केही कार्यक्रमहरूका साथमा केही परिवर्तनहरू गर्ने, जनताको मौलिक अधिकारलाई सुनिश्चित गर्ने आदि कुराहरूमा होइन, टालटुले पनि नभनौँ, यसरी नजाउँ न, होइन, सरेन्डर पनि नभनौँ, किनभने एउटा नेपालको इतिहासमा ठुलो परिवर्तन पनि भएको छैन, राजनैतिक प्रणालीगत पनि परिवर्तन आएको छ, नेपालमा गणतन्त्र आएको छ, धर्मनिरपेक्षता भएको छ, यो पनि त ठुलो परिवर्तनको कुरो हो, परिवर्तन भएको होइनन्।
टालटुले सरेन्डर गर्दै गयो भन्न पनि
आधारभूत रूपमा त्यो वर्ग जसले उत्पीडन परेको, शोषण परेको, दमन परेको थियो, दमित भएको थियो, त्यो वर्गले जुन मुक्तिको कुरा गरेको थियो त्यो मुक्तिको स्थिति आइ नपुगेको अवस्था सही हो, यो कुरा सही हो। अर्को पक्ष तपाईँले उठाउनु भएको छ पार्टीभित्र देखा परेको चरित्र, यो चिन्ताको विषयवस्तु छ पार्टीभित्र, यो पार्टीले महसुस गरेको कुरा पनि हो एकदमै।
कसरी एउटा सर्वहाराको नेतृत्वको कुरा कसरी त्यो हाबी हुँदै गयो त्यो पार्टीमा?
होइन, यो के भन्छ भने म बताउँछु, म त्यो कुरा बताइहाल्छु नि, म बताइहाल्छु। आजभोलि गर्मी छ नि त मौसम, तर हामी छारीमा छौँ नि, किन पसिना चिटचिटी आइरहेको छ त?
बाहिरको वातावरणले हामी छारीभित्र बस्दा बस्दै पनि हामीलाई त्यसले प्रभाव पारिरहेको छ। हाम्रो क्लाइम यो वातावरणीय प्रभाव चाहिँ नि हामी जुन राजनीतिक संस्कार र संस्कृतिमा आएका छौँ, जुन प्रतिस्पर्धाको स्थितिमा आएका छौँ, त्यसले प्रदूषित गरेको अवश्य पनि हो। हाम्रो जीवनमा, हाम्रो जीवन पद्धतिमा, पार्टीका कार्यप्रणालीमा, पार्टीमा देखा परेका सङ्गठनात्मक प्रश्नमा त्यसले प्रभावित पारेको छ, एकदमै प्रभावित पारेको छ।
होइन, कब्जै जमायो भन्न थाले, प्रभावमा
होइन, म यो ढङ्गले मैले कब्जै जमायो भन्ने छैन, किनभने हामीले दस्तावेज पारित गर्दाखेरि हाम्रा यी कमी कमजोरीहरूका बारेमा हामीले पर्याप्त मात्रामा उल्लेख गरेका छौँ कि सर्वहारा वर्गको अग्रदस्ता बनाउन खोजेको पार्टी बुर्जुवाहरूको पनि अग्रदस्ता बन्न सकेन भनेर हामीले त्यो भनेका छौँ। त्यो रियलाइजेसन महसुस गर्नु नै एउटा चाहिँ नि डायग्नोसिस is half treatment भनिन्छ क्या मेडिकल साइन्समा। पहिचान भयो भने त्यो आधा उपचार हो, किनभने त्यसले त विधिबाट त्यसलाई निदान गर्ने चाहिँ दिशामा लैजान्छ, त्यो लैजान्छ, दिगो उपचारका निम्ति लैजाने कुरा हुन्छ।
ठिक दिशामा लैजान्छ, ठिक सिजरिङ हुन्छ, ठिक उपचार हुन्छ।
त्यस कारणले त्यो रियलाइजेसन भएको छ। त्यो रियलाइजेसनलाई रूपान्तरण गर्ने दिशामा लैजानका निम्ति दुईटा कुराहरूलाई हेर्नुपर्छ। एउटा आजको परिस्थितिमा कति एप्लिकेबल छ, कति कार्यान्वयन हुन सक्दछ, कल्पना परिकल्पना आजै कार्यान्वयन नहुन सक्दछ। त्यस कारणले आजको ठिक त्यो दिशातिर जाने बाटो आजको निम्ति के हो? जस्तो हामीले संविधान निर्माण आवश्यकता थियो, संविधान त सर्वहारा वर्गको अधिनायकत्वको संविधान बनाउनु पर्थ्यो नि हामीले त, तर आजको संविधानमा हामी किन गयो त भन्दाखेरि त्यही पनि नबन्ने भयो, त्यस कारणले हामीले अरूले नबनाउने भयो, त्यस कारणले हामीले रिस्क लिएर गर्नुपर्छ भनेर गएका हौँ।
अघिल्लो संविधानमा नि तपाईँहरूले अलिअलि अभ्यास, तपाईँले त अभ्यास गरे हो, संविधान त पहिलेकै पनि थियो नि त। फेरि अब यो त कस्तो संविधान, कमसेकम पहिलेको संविधानलाई काङ्ग्रेसले गौरव गरिरहेको थियो, एमाले आलोचनात्मक समर्थन भने पनि अब यो अहिले त यस्तो संविधान तपाईँहरूले बनाउनु भयो कि न तपाईँहरूले चाहिँ यो हाम्रो बालक हो भन्नुहुन्छ, न अर्कोले भन्छ, न अर्कोले, कसैको पनि नहुने, सडकमा जाने व्यवहारिक चाहिँ भए त सकिन्छ नि, त्यसलाई कहाँबाट पालन पोषण हुने, कसले पढाउने खुवाउने समस्या भयो त।
होइन, अब यस्तै हुन्छ होइन, व्यवहारिक स्थितिमा एकदम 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 ठिक छ, एकदम तपाईँले प्रश्न उठाउनु ठिक हो, तर हामी के भनिरहेका छौँ भन्दाखेरि हो, हामीलाई पनि पूर्ण यसमा सन्तुष्टि छैन। फेरि पनि हामीले के भन्यौँ, यो संविधान ल्याउनका निम्ति हामीले रिस्क नउठाएको भए यो संविधान आउँदैन थियो, त्यस कारण यसको स्वामित्व पनि हामीले लिनुपर्छ भनेर पनि भनेका छौँ। हामीले कमी कमजोरी छन्, पूर्णता छैन, हामीले सोचे अनुसारको बनेकै छैन, तर आजको परिस्थितिमा जे उपलब्धिहरू छन् त्यो उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा यो अनिवार्य थियो है भनेर त हामीले ओन गरिरहेका छौँ। यसलाई विकृत ढङ्गले प्रयोग गर्नका निम्ति अरूले प्रयत्न गरिरहेका छन्, विकृत प्रयोगको निम्ति यसका भएका कतिपय अन्तर्वस्तुहरूलाई समाप्त गर्नका निम्ति पनि अरूले प्रयत्न गरिरहेका छन्। त्यो कुरा त सही हो।
होइन, यो सिस्टमको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस स्वयं यो संविधान कार्यान्वयन उप ऊ अलिकति शङ्का गर्दै यो विकास भएको घटनाक्रम अहिले हेर्नुहोस् त, लगभग 128 वटा ऐनहरू बन्नुपर्नेछ, ती बन्ने सम्भावना अहिलेसम्म देखिएको छैन।
मैले अघि नै भने
संसदीय सुनवाई समिति बल्ल बल्ल बन्यो, तर त्यो सुनवाई समितिले काम गरिरहेको छैन। त्यस्तै संसदीय कार्य सञ्चालन नियमावली पनि बन्यो, त्यहाँ पनि समस्या छ। मधेसको आफ्नो खाले समस्या छ, अर्को खाले माओवादी फेरि जङ्गलको कुरा गरिरहेछ, विद्रोहात्मक भावनाहरू जनजाति भन्नेहरू उठाइरहेछन्, अरू पुराना तागतहरू पनि काहीँ न काहीँ त्यो असन्तुष्ट यसैमा लाभ हुन सक्छ कि भनेर खेल्ने काम गरिरहेछन्। समग्रमा भन्दा कमल थापा पनि त्यहीँ छन्, चित्रबहादुर केसी पनि त्यहीँ छन्, प्रचण्ड पनि तपाईँहरू पनि त्यहीँ, अनि एमाले पनि त्यहीँ, अर्का खाले फेरि हामी मधेसी पनि हौँ भन्ने छन्, सीपी मैनाली छन्।
ठिक है, ठिक है।
यो विचित्रको यो त गन्जागोल कसरी चल्छ सर?
यसरी
विचार पनि छैन, सिस्टम पनि छैन, कसरी जाने भन्नेमा नि क्लियर छैन। यो बताइदिनुहोस् त।
तपाईँ यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि नि, हामी मुलुकलाई एक मना राज अहिले कायम हुन्छ भनेर सोचेका होइनौँ। एउटै खालको मनोवृत्ति, एउटै खालको सोच, एउटै खालको चिन्तनमा मुलुक अहिले चल्छ भन्ने सोचेका छैनौँ। त्यस कारणले यो कन्ट्री अफ डाइभर्सिटिज म होइन जान्छ, त्यो हो एउटा कालसम्म जान्छ कन्ट्री अफ डाइभर्सिटिज।
मतलब गज्याङ गुजुङमै चलिरहने
अब यता सुन्नु न एकछिन,
10-12 वर्ष त बितिसक्यो सर, एउटा काल प्लिज।
मलाई सेन्टेन्स पुरा गर्न दिनुहोस्। त्यस कारणले यो विविधताको देश, विविधता हामीले कसरी पनि बुझ्नु पर्यो। भौगोलिक विविधता, सांस्कृतिक विविधता, हावकानी विविधता, वातावरण विविधता, जनसङ्ख्या विविधता, राजनीतिक चिन्तनगत विविधता, राष्ट्रिय सार्वभौमिकतामा राख्ने सोचाइगत चिन्तनमा पनि विविधता।
म मुलुकको राष्ट्रिय सार्वभौमिकताबारे जुन कुरा गर्छु अर्कोले त्यो राष्ट्रिय सार्वभौमिकता गलत हो भनिरहेको हुन्छ।
तपाईँको पर्सेप्सन हो भन्छ उसले, होइन?
मैले मुलुकको राष्ट्रिय सम्पदा मुलुकको हितको निम्ति प्रयोग गर्नु पर्छ, नदी नालाहरू पनि देशकै हितका निम्ति प्रयोग गर्नुपर्छ भन्छ। अर्को भन्छ होइन यो नदी नाला पानी बगेर जाने चिज यसलाई बेचेर भए पनि धन कमाउनु पर्छ भन्छ। यो चिन्तनगत फरकहरू छन्। त्यो चिन्तनगत फरकको स्थितिमा एउटै कुनै राजनीतिक शक्तिले देशको समग्र परिस्थितिलाई हाँक्न नसक्ने स्थिति पैदा भयो। त्यो पैदा भइसकेपछि यिनै राजनीतिक दलहरूको बीचमा गज्याङ गुजुङको बीचबाट नै अगाडि बढ्नुपर्ने हाम्रो निम्तिको बाध्यता हो, व्यवस्था
यो सिस्टम चाहिँ कुन सिस्टम बताइदिनुहोस् त?
होइन। अहिले त सिस्टमकै कुरो गर्दैन, सिस्टम होइन, सिस्टम त अहिले के भन्छ भने पार्लियामेन्ट्री सिस्टमै हो।
सिस्टमलेस सिस्टम भनौँ।
अब पार्लियामेन्ट्री सिस्टममा विचित्र सुन्नु न, पाउनु न, मैले अघि नै भनिसकेको छु, यति बेलाको हामीले सम्झौताको आधारबाट यो पोलिटिकल राजनीतिक सङ्क्रमणकालीन सम्झौताको स्थितिमा हामी काम गरेका हौँ।
अनि तपाईँहरू पनि त्यसैमा लतारिनु भयो भने
यो स्वामित्व हामी लिएन भने मुलुकलाई सार्वभौमिकता, मुलुकको समृद्धिको दिशामा ड्राइभ गर्नका निम्ति अरूले अर्को दिशातिर लैजाँदैछ भन्ने कुरा, अरूले राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ खण्डित गराउने दिशामा लैजान्छ, मुलुकको समृद्धिको दिशामा अरूलाई पराश्रय बनाउने दिशामा लैजान्छ भन्ने कुरा त हामीलाई लागिरहेको छ। त्यस कारणले हामीले त्यसका निम्ति पनि यहीँभित्र पनि लडाइँ लड्नुपर्दछ भनेर सरकारमा समेत सामेल हुन सक्ने, सरकारको पनि नेतृत्व गर्ने कुराहरू पनि गरिरहेका हौँ। तर यो दीर्घकालीन मलाई समर्पण होइन, समर्पण होइन, विथ भिजन, हामीले भिजन सहित गरेका हौँ।
समर्पण गरे, समर्पण भनौँ यसलाई, होइन? तर पहिचान, आफ्नो परिचय कहीँ छैन।
तर के हो त भने हो,
अब छिट्टी नै छोडिसक्यो के, छुट्टिन नि।
एउटा कुरा तपाईँले ठ्याक्कै कुरा उठाइदिनु भयो, ठिक हो। तपाईँहरूले यो कुरा गर्दा गर्दै तपाईँहरूको पहिचान कहाँ छ त हराउन थाल्यो नि। एकदम हाम्रो पार्टीले महसुस गरेको छ। हामीले अरूलाई एकछिन एकछिन प्लिज
महसुस गरेर के गर्ने सर? भोलि जानुपर्छ भोटमा, अब जनताले यो त को काङ्ग्रेस, को एमाले, को माओवादी, को पञ्च भन्ने नै बुझ्न छोडिसके।
प्लिज म कुरा होइन, यसो गरौँ न, छलफलमा आएका छौँ, मेरा कुरा जनतालाई सुनाउन तपाईँ चाहनुहुन्छ होइन।
Please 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 नरिसाउनु है, फेरि रिसाएको हो कि भन्दा यो नेताहरू धेरै रिसाउँदैन।
तर के हो त भन्दाखेरि एउटा अब म कहिले पनि रिसाउँदैन, म कहिले पनि रिसाउँदैन।
प्लिज प्लिज प्लिज।
अब हामीले जे उठाएका थियौँ, जे विषयवस्तु उठाएको थियौँ, समावेशी समानुपातिक कुराहरू उठायौँ, हामीले राष्ट्रिय सार्वभौमिकताको कुरा उठायौँ, गणतन्त्रको कुरा उठायौँ। एकछिन होइन, तपाईँले यो जातीय राज्यलाई गलत तरिकाले बुझ्ने गर्नुभएको छ।
जाति राज्यको पनि उठाइदिनु भयो, जाति राज्य,
हामीले state of nation and nationalities भने हो,
तर स्लोगन त त्यो रिजल्टमा त त्यस्तो देखिया छैन,
होइन? त्यसलाई नेपालीमा अनुवाद गर्नुहोस्, के भन्नुहुन्छ आफै भन्नुहोस् न त, नेपालीलाई अनुवाद गरिदिनुहोस् तपाईँको भाषामा।
होइन? तर रिजल्ट बताउनुहोस् न, रिजल्टले त जातीय राज्यको कुरा आयो यसको प्लिज।
होइन, रिजल्टमा प्लिज प्लिज म एउटा कुरा के भनिदिन्छु भने नि, यसलाई कसैले अपभ्रंश गरिदियो, तपाईँ जस्ता मिडियाले के गरिदिने भन्दाखेरि बुझेर पनि बुझ पचाइदिने गर्न थालेपछि के हुन्छ?
खण्डन त तपाईँहरू निर्णायक तहमा बसेकोले त त्यो बुझाउनु पर्छ जनतालाई।
त्यस कारणले के भइदियो भने हामीले बनाउन खोजेको state of nation and nationalities, राष्ट्र र राष्ट्रियता, जसको नेपालीमा अनुवाद गर्दाखेरि राष्ट्र र राष्ट्रियताहरूको राज्य हो। सङ्घीयताको प्रिन्सिपल भनेको त्यही नै हो।
भएको खण्डीकृतको प्रोसेसमा छ, जातीय राज्यको कुरा आउन थाल्यो, मधेस प्रदेशको कुरा आउन थाल्यो, पहाडियाहरू पनि आफ्नो ढङ्गले कुरा गर्न थाले, लिम्बुवान विभिन्न।
होइन, गलत कुराहरू आएको छ त त्यसलाई कसैले दुरुपयोग गर्यो भने भन्दैमा यो सिद्धान्त गलत हुँदैन।
तर स्लोगन त माओवादीले उठान गर्यो नि सर।
माओवादीले उठाएको स्लोगान ठिक थियो यस कुराका निम्ति होइन।
हिजोका दिनमा काङ्ग्रेसले यो विषय उठाएन, एमाले उठाएन, पञ्चहरूले गरेनन्।
मैले बुझिहालेँ, तपाईँले छुस्सो उठाइदिनुहोस् मात्रै। यो माओवादीले नै उठाएको, माओवादीले सही प्रिन्सिपल। तपाईँ सङ्घीयतामा जानुहुन्छ भने सङ्घीयतामा जाँदाखेरि राष्ट्र र राष्ट्रियतालाई राज्य निर्माणको अधिकार दिनुपर्दछ भनेसम्म उनीहरूलाई स्वायत्तता, स्वाधीनता दिनुपर्दछ। यसले मुलुक खण्डित हुँदैन, मुलुक एकताबद्ध हुन्छ। अधिकार दिएपछि एकताबद्ध हुन्छ, अधिकार दिएन भने खण्डित हुन्छ भन्ने प्रिन्सिपल अन्तर्गत बनेको।
अब लिम्बुवान, खम्बुवान र मधेस के गर्ने त?
अब यसलाई एकछिन पख्नुहोस् न प्लिज।
प्लिज।
अब यो के हो त भन्नु भन्दाखेरि यसलाई कसैले उसको इच्छापूर्वक आएको छैन यो नारा, उसको इच्छाको विपरीत आएको छ भने उसले यसलाई बदनाम गरिदियो। माओवादीले त जातको राज्य भनिदियो। जात भने के हो? अङ्ग्रेजीमा के भन्छन्? कास्ट भन्छन्। स्टेट अफ कास्ट कहिले भन्यौँ हामीले? कहिले भन्यौँ state of caste? State of nation भन्नु भन्यो, नेसन एन्ड नेसनालिटिज भन्नु भन्यो। हामीले त त्यही भनेको हो। त्यसको नेपालीमा अनुवाद हुँदाखेरि जातीय राज्यको नामाकरण हुनु पुगिरहेको। यो थ्योरिटिकल बहस हो। थ्योरिटिकल बहसलाई अपभ्रंश, भ्रष्टीकृत र यसलाई चाहिँ भल्गर बनाइदिएर अपव्याख्या गरिदिएको कारणले गर्दाखेरि यसले पैदा गरेको एउटा समस्या हो, जुन कुरालाई हामीले चिर्न सकेनौँ। एकदम सही हो। अब यो स्थितिमा हामीले अहिले सरकारलाई अहिले अब तपाईँको सुरुको क्वेसन अब यहाँनिर आयो, तपाईँले सरकार चाहिँ परिवर्तनको कुराहरू गर्नुभएको छ भने यिनै कुराहरूमा अहिलेको कोलिसन गभर्मेन्ट हो यो, केपी ओलीजीको नेतृत्वमा बनेको कोलिसन गभर्मेन्ट, त्यो बाध्यतावश केपी ओलीजीको मात्रै बन्न पुग्यो। नेपाली काङ्ग्रेस यसमा सामेल हुन सकेन, मधेसवादीहरू सामेल हुन सकेनन्। फेरि पनि हामीले के भन्ने हो भने हाम्रा दुईटा पार्ट छन् यहाँ। एउटा पिस प्रोसेसमा आएको त माओवादी हो नि त, अरू त पछिल्लो चरणमा पैदा भएका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामीले उ गर्न खोजेको हो नि त। शान्ति सम्झौता माओवादीसँग, त्यो तात्कालीन सरकार र माओवादीसँग भएको हो नि त शान्ति सम्झौता। त्यो शान्ति सम्झौताका जुन कुराहरू छन् त्यसलाई पुरा गर्नका निम्ति प्रतिबद्धता जनाएनन्। हिजो लार्जेस्ट थियो, कसरी ड्यामेज गरौँ भन्ने थियो, आज थर्ड पार्टी पुगेको छ, यसलाई इग्नोर कसरी गर्ने, यसलाई कसरी सिद्ध्याउँ भन्नेमा मात्रै लागिरह्यो। त्यस कारणले सहयात्री बनेकोले पनि त्यही कुराहरू गर्थ्यो। आज हामी सरकार निर्माणमा कोलिसन पार्टनर बनेर बसेका छौँ, त्यसले पनि इग्नोर के गरिदियो त भने जस्तो हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुराहरू गऱ्यौँ। लामो कालसम्म त गठनै हुन दिएनन्, बल्ल बल्ल गठन, बल्ल बल्ल कानुन बन्यो, गठन भयो।
त्यो त गठन भयो
गठन भएपछि तात्कालीन युद्धकालीन मुद्दाहरू विस्तृत शान्ति सम्झौतामा उल्लेख भएका केही निर्मम अपराधका कुराहरू बाहेक, जस्तो बलात्कार जस्ता कुराहरू बाहेकका कुराहरूलाई त्यति बेलाका उठेका मुद्दाहरूलाई लिएर आएर चाहिँ के गर्ने त भन्दाखेरि यो सत्य निरूपण तथा मेलमिलाप मार्फत त्यसलाई टुङ्ग्याउने भन्नु भनियो। तर अहिले कोर्स के भयो त भन्दाखेरि होइन, माओवादी त थर्ड लार्जेस्ट पार्टी भएको छ, त्यो स्थितिमा माओवादीलाई अब पेल्नु पर्दछ भनेर स्थानीय रूपमा रेगुलर अदालतबाट मुद्दाहरू भटाभट फैसला हुन थाले। बेइमानी होइन यो?
होइन, भनिन्छ के भने नि, प्लिज है यसमा म अलिकति काउन्टर रेज गर्छु।
पाउनुहोस् न, भन्नुहोस्।
नेपाल पक्ष भएर अन्तर्राष्ट्रिय अभिसन्धिहरू विभिन्न समुदाय नेपालले हस्ताक्षर गरेको छ। नेपालले चाहेर मात्रै फौजदारी प्रकृतिका गम्भीर प्रकृतिका अपराध, बलात्कार, जानाजान भएको नरसंहार, हिंसा, यो पार्टलाई नेपालमै सुल्झाउने प्रयत्न, मेलमिलाप लगेर सहज ढङ्गले मिलान गर्ने प्रयत्न भयो भने विभिन्न प्रकरणहरू संसारका हरेक नेताहरूको अन्तर्राष्ट्रिय घटनाक्रम कसरी आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कसरी गएको छ, कसरी नेपाल त्यसरी बच्न सक्ला भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन् के। अब यो पार्टलाई कसरी बताइदिनुहोस् त।
एकदम सही, एकदम ठिक कुरा उठाउनु भयो, एकदम ठिक कुरा उठाउनु भयो। पहिलो कुरो त हामी नेपाली हौँ, हाम्रो नेपाल हो, नेपाललाई कसरी चलाउने भन्ने कुरा हामीले सोच्ने हो, अरूले हामीले डिक्टेट गर्ने होइन। पहिलो कुरो तपाईँ सभरेन हुनुहुन्छ कि हुनुहुन्न? सभरेन हुनुहुन्छ भने तपाईँको शरीरको कसरी मसाज गर्ने भनेको तपाईँले सोध्ने हो नि, तपाईँले अनुमति दिने हो नि अरूलाई त।
होइन, नसक्दा अर्काले मसाज गरिन्छ नि,
पहुन्न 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 पहुन्न, मलाई भन्न दिनुहोस् न प्लिज, मलाई पहिले भन्न दिनुहोस् न, म छु त्यसमा।
युएनलाई पनि तपाईँहरूले आकर्षित गराएको हो नि त नेपालमा।
त्यस कारणले तपाईँले युएनलाई पनि तपाईँले अनुमति के भने मेरो शरीर यस्तो छ, यति मात्रै गर है, त्यहाँबाट किन दिनुहुन्छ? तपाईँको मन्टो बटार्ने काम उसलाई दिनुहुन्छ, तपाईँ अधिकार दिनुहुन्छ? दिनुभयो भने तपाईँ आफूलाई समाप्त गर्नुभयो। त्यो हाम्रो सहमति त्यहाँनिर हो, हाम्रो आफ्नो स्वीकृति। युएन गएन, उसको अवधि सिद्धिसके पछाडि उसले के भनेको थियो? युएन हुन्जेलसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुगेन। युएन गएको एक वर्षभित्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो। के हामीले सक्ने रहन्छौँ त? युएनले किन लम्बाइदियो त? प्रोसेसका नाममा लम्बाइदिने। त्यस कारणले हामीले हाम्रो निर्णय त हामीले गर्ने हो, हामीले निर्णय गर्नुपर्ने हुन जान्छ। हो, त्यही कुरोलाई लिएर हाम्रो मुलुकमा देखा परेका समस्याहरू हामीले हल गर्ने हो। जब हामी मिल्छौँ भने त मिल्न पाउँदैनस् भनेर भन्न आउने को हो त्यो?
तर विश्व यसमा अलिकति प्लिज प्लिज जोड दे.
पाउनुहोस्, एकछिन एकछिन म गर्छु। हो, हामी अन्तर्राष्ट्रिय मञ्चमा स्वतन्त्र अलग्गै राष्ट्र बनेर बस्न सक्दैनौँ। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो सम्बन्ध कायम हुन्छ, त्यहाँ केही नर्म्सहरू हुन्छन्, त्यो नर्म्सहरू हामीले पालन गर्नुपर्दछ। त हामीले त कन्भिन्स गर्नु पऱ्यो नि, त्यो नर्म्स हामीले पालन गर्ने कुराहरूको हाम्रो प्रतिनिधिले कन्भिन्स गर्नु पऱ्यो। हाम्रो प्रतिनिधिले नै हामीभित्र फुट ल्याउने र विभाजन गर्ने कोसिस गर्छ भने हाम्रो प्रतिनिधि भएन, राष्ट्रको प्रतिनिधि भएन। हिजो द्वन्द्वमा हिजो दुईटा सत्ता बनेका थिए, यो कुरा बुझ्नै पर्दछ द्वन्द्वको दौरानमा। त्यही भनेर दुईटा सेना दुईटा सत्ता भनेर स्वीकार गरेर सम्झौता गरेको होइन। माओवादी लडाकुका सेनाहरू भनेर उल्लेख गरिएको छ नि त शान्ति सम्झौतामा। किन उल्लेख गरियो त भन्दाखेरि पुरानो कानुन अनुसार मात्रै अब सम्भव छैन भनेर भने हो क्या। तर हामीले गलत कतिपय सम्झौताहरू गलत गरेका छौँ, सम्झौतामा आउँदाखेरि गलत भएको छ है। त्यस कारणले गर्दाखेरि मानव यो रेगुलर कोर्सभित्र आइरहेको एउटा विद्रोही यहाँ आएर समर्पण गरेको होइन, जनयुद्धले को विनरको रूपमा आएको हो यहाँ।
काङ्ग्रेस, एमाले, संसदवादी पार्टी एकातिर, माओवादी एकातिर, को विनर? म माओवादी आन्दोलनमा थिइनँ त्यति बेला। फेरि पनि के भन्दैछु भन्दाखेरि त्यति बेला जो जस्टिस न्यायका निम्ति लडाइँ लडिएको थियो त्यसलाई आतङ्ककारी गतिविधि भनेर दमन गर्न खोज्दाखेरि मै हुँ जसले त्यो आतङ्कवाद होइन राजनैतिक विद्रोह हो भनेर सबभन्दा पहिलोचोटि भन्ने मान्छे मै हुँ।
सिद्धान्त त तपाईँले भनेको कुरा म 100% म सहमत कि, तर दुर्भाग्य हाम्रो देशको एउटा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँ जस्तो मान्छे एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, सुप्रिम लिडर भन्छु म, एक समयको होनहार त्यसरी त्यो रूपमा प्रस्तुत भएको नेता अस्ट्रेलिया जस्तो देश जान खोज्दा उहाँ पक्राउ पर्ने खतरा भएर जानुहुन्न।
सिद्धान्तको कुरो मात्रै होइन। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, हो त्यो त तपाईँहरूको छ, त्यो तपाईँहरूको कुराहरू हो।
यो त हाम्रो मुलुकको बेइज्जत हो नि त, त्यो आएको कुरा छ अब आम संसारमा।
अब बल्ल आउनुभयो।
Please please.
Kumar लामा जस्तालाई नेपालले नेपालको द्वन्द्व व्यवस्थापन मिलाएर आफै हल गर्न खोजिएकामा नेपालको शान्ति प्रक्रियालाई स्पोइल गर्न खोज्ने स्पोइलर, पिस स्पोइलरहरू, विट्सहरू नेपालभित्रै थिए, जसले कुमार लामा र अग्नि कुमार लामालाई बेलायतमा गिरफ्तार गर्ने, अग्नि सापकोटालाई चाहिँ अमेरिका भिजिटमा जान नदिने षड्यन्त्र गरेर अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूलाई नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली माओवादी आन्दोलनको रिकग्नाइज हुनबाट पनि नदिनका निम्ति उनीहरूले प्रयत्न गरे। पिसी स्पोइलरहरू हुन्। अहिले पनि भन्दैछन् यो देशको राज्यको सुप्रिम निकायमा बसेका मान्छेहरूले भन्छन् एक दिन भए पनि प्रचण्डलाई थुनाउनु पर्दछ भनेर। राज्य कोषबाट पैसा खाएर बसिरहेका मान्छेहरूले है हो, त्यस कारण
हो, यो राजपाट कसले कन्ट्रोल गरेको छ अहिले? हो, राजपाट जब कम्युनिस्टको नेतृत्वमा छ भने त्यो
म यो फेरि छोडिदिनु, यो त्यहाँ नजानुहोस् फेरि। अब कुन निष्ठको नेतृत्वमा छ, कुन निष्ठको कन्ट्रोलमा छ नजाउँ अहिले है।
पक्षलाई कन्ट्रोल पनि गर्न नसक्ने भने
मात्र के हो त भन्दाखेरि हामीले यति बेलाको आवश्यकताको सिद्धान्तले कोलिसन पार्टनरका रूपमा हामी गएका हौँ। अब पहिलो कुरो मैले अघि भने, दोस्रो कुरो आजको एड्रेस, आजको सम्बोधन गर्नुपर्ने अझै पनि कुराहरू छ। त्यस कारणले हामीले फेरि पनि के क्वेसन उठाएका हौँ त भन्दाखेरि यसलाई एकातिर स्पोइल नगर शान्ति प्रक्रियामा पार्टनर, कोलिसन पार्टनरको रूपमा सँगसँगै जाने, सरकार पनि चलाउने, सरकार चलाउने भित्रभित्रै के गर्ने भने यो पार्टीलाई सिद्ध्याउनु पर्दछ भनेर तलबाट मुद्दा मामिला उठाइदिने, अनि त्यसपछिबाट अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उ गर्न खोज्ने त्यो प्रवृत्तिलाई अन्त गर। त्यहाँ सत्तामा बसेर त्यो गर्न मिल्दैन। एउटा कारणले त्यहाँनिर माओवादी सेन्सिटिभ बनेको।
यो समीकरण हेर्न खोजेको त्यही कारण हेडक्वार्टरको निर्णय यही कारण आएको हो।
अब एकैछिन पख्नु प्लिज, एकैछिन मलाई म पुरा गरिहाल्छु नि तपाईँको कुरो।
होइन, समय जाला फेरि तपाईँ र म
एउटा कारण त्यो हो भने अर्को कारण मुलुकका समस्याहरूलाई सम्बोधन गर्न फेरि चाहियो भूकम्पको प्रतिरोध, त्यसलाई पुनर्निर्माण गर्नु, देशका समस्या समाधान गर्न भोलि आवश्यक परे संविधान संशोधन गर्नुपर्ने हुन्छ। एक्लैले त अहिलेको कोलिसनले त संविधान संशोधन गर्न सक्दैन, काङ्ग्रेस बाहिर छ, दुई तिहाई बहुमत चाहिन्छ।
दुई तिहाई बहुमत चाहियो,
त्यसकारण समस्या हाम्रो मात्रै हो र समस्या काङ्ग्रेसको पनि हो, समस्या अरूको पनि हो, समस्या एमालेको हो, समस्या माओवादीको हो, समस्या राप्रपाको सबैको हो। त्यस कारणले मिलेर मुलुकको समस्या समाधान गर्नका निम्ति राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नु भनेको हो।
राष्ट्रिय सहमति बन्दै बन्दैन नि।
अब बन्छ भन्दैन त्यो छोडिदिनु न, एकछिन पर्खनुहोस्।
एमाले त्यो
राष्ट्रिय सहमति बन्छ बन्दैन मलाई थाहा छैन।
होइन, काङ्ग्रेसले भन्यो नि ठुलो पार्टी दुवै सत्ता बस्न अपोजिसनमा बस्नै पर्छ, एउटा कि एमाले बस्छ कि हामी बस्छौँ भनेर शेरबहादुरजीले बोलिसक्नुभयो।
मैले भन्ने नेपाल यस्ता यस्ता कुराहरूले धेरै मूल्य राख्दैनन्, यस्ता कुरा धेरै मूल्य राख्दैनन्, किनभने आवश्यकताले हामी कहाँ
होइन, उहाँ पार्टी सभापतिले त्यो बोलेको कुरालाई नमान्ने हो नि त क्या।
टर्न हुन्छन्, 24 घन्टामा पनि सबै चिजहरू टर्न भइरहेका छन्।
तपाईँको पार्टीको नेता चाहिँ धेरै आकस्मिक युटर्न गर्नुहुन्छ फेरि त्यो वार्ता, किनभने यो विगतलाई मैले जोडिदिएँ है।
होइन होइन होइन, टर्न। एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो स्टेटमेन्ट तपाईँले हेर्नुभएको छ, राम्रोसँग हेर्नुभएको छ। देशका अहिलेका आवश्यकताका निम्ति राष्ट्रिय सहमतिको सरकार आवश्यक छ। अघिल्लो पटकको पनि काङ्ग्रेसले माओवादी, पढ्नु न, काङ्ग्रेसले माओवादीको नेतृत्वमा राष्ट्रिय सरकार बनाउनका निम्ति सहमति जनायो, पहिलो वक्तव्य है।
ठिक ठिक ठिक, तर पुष्प
एमाले पनि जनाओस्, त्यसरी राष्ट्रिय सहमतिको सरकारद्वारा समस्या समाधान गरौँ यो भने। अहिले हामी कोलिसन तोड्छौँ भनेको छैन, यादै गर्नु होला। व्यक्तिगत रूपमा को कोले के के भन्छन् त्यो त अलग कुराहरू, पार्टीको संस्थागत निर्णय गरेर अहिले पनि त्यही यो सहमति कायम गर्न, राष्ट्रिय सहमतिको सरकारको सहमति कायम गर्नका निम्ति, त्यसको पहल कदमी गर्नका निम्ति अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिएको छ, त्यो पहल गर्न भन्न भनेको छ। अहिले के भने अब यो त छोडिदिनुहोस्, नेपालको राजनीति अब कहिलेसम्म होला, बिहान होला कि बिहान होला कि एकदम ठिक हो।
त्यो पहल चाहिँ कहिलेसम्म गर्ने, कहिलेसम्म पुर्ने, त्यो पार्ट पनि एउटा बताइदिनु होइन, जिज्ञासा हुन्छ नि त। यता लाखौँ मान्छेले दर्शकले हेरिरहनु भएको छ त।
अब बिहान होला कि साँझ होला कि दिउँसो होला कि राति होला कि अथवा के होला, 12 बजे होला कि अथवा 1 बजे होला, त्यो अलग कुराहरू हो।
तर यो आवश्यकतालाई अगाडि राखिदिएको मात्रै हो, यो नभइकन मुलुक हल हुँदैन भनेर भनिदिएको। कसैलाई पोल्न सक्दछ, ए अर्को पनि छ, अहिले त वामपन्थीको नाममा कोलिसन छ, यो टुटाउन पाएदेखि आगामी चुनावमा वामपन्थीहरू मिल्नै नसक्ने गरेर द्वन्द्व सिर्जना गरिदिउँला, कसैले सोचेको होला, लाभ लिउँला भने होला।
दूरी बढाएर लाभ लिन खोज्ने होइन,
अन्तर्राष्ट्रिय शक्तिले पनि के भने नेपालमा त कम्युनिस्टहरूको सरकार छ, यो कम्युनिस्टहरूको बिचमा चाहिँ नि गजाङगुजुङ पारिदिएर ब्रेक गरिदियो भने चाहिँ नि के गरिहाला त भन्दाखेरि नेपालमा दक्षिणपन्थीहरूको हाबी चाहिँ नि बनाइराखौँला, त्यो पनि सोचेका होलान्। कतिपयले के भन्छ, ए हुँदा हुँदैको किन तोड्ने भनेर चाहिँ त्यो पनि आग्रह गरिरहेका होलान्। मैले त के हो भने हामी सबैका आफ्ना सीमाभन्दा माथि उठ्न सक्छौँ, एकचोटि माथिबाट हेर्न सक्छौँ हामीले आफ्ना, मेरो पार्टीको सीमाभन्दा पनि माथि, एमालेको सीमाभन्दा पनि माथि, काङ्ग्रेसको सीमाभन्दा, मधेसवादीको सीमाभन्दा माथि उठेर यो मुलुकलाई भिजुलाइज गर्न सक्छौँ, हामीले हेर्न सक्छौँ, ओभरभ्यू गर्न सक्छौँ। त्यो ओभरभ्यू गर्न सक्ने हो भने अहिले मुलुक बनाउनका निम्ति राजनीतिक सहमति नभइकन मुलुक बन्न सक्दैन भन्ने निष्कर्ष हो क्या त्यो। यसरी बुझ्नुपर्दछ त्यो निष्कर्ष हो।
तर मानिसले त्यसरी पत्याउनु पत्याउँदैन।
माथि बुझ्नुको निम्ति एङ्गुलर हेर्ने भए क्या मान्छेले के भने साइडबाट मात्रै हेर्ने।
अब प्रचण्डजीलाई फेरि प्रधानमन्त्री हुनु परेछ, यो छँदा खाँदाको समीकरण किन कमसेकम कम्युनिस्टहरू बिचको सहयात्रा त थियो होइन।
अहिले तपाईँले कोट्याउनु पर्दैन अहिले।
मानिसको दृष्टिकोण है, मैले त्यो मात्रै रेज गर्न खोजे, कतै न कतै केपी ओलीजीको एउटा नेसनलिस्टिक एउटा इमेज त्यस्तो काहीँ न काहीँ रूपमा देखा परेको छ।
ठिक छ, ओके ओके ओके, राम्रो छ।
अब यो इमेज भएको हुनाले कुनै तागतलाई मन परेन, त्यसैले यो समीकरण फेरबदल गर्ने प्रयत्न भइरहेछ है भनेर मानिसहरू पहिलेदेखि त्यो विश्लेषकहरू त्यो ढङ्गले पनि विश्लेषण गरिरहेको थिए, भलै को यसलाई बायस हो पनि भनेर भन्दछन्। तर विकास भएको घटनाक्रम हेर्दा पुष्पकमल दाहालजीले एकपटक फेरि पहिले पनि एउटा निर्णय गर्नुभयो, अनि त्यसको 24 घन्टा नबितै युटर्न गर्नुभयो, फेरि हेडक्वार्टरले अर्को निर्णय गर्दाखेरि ए बाख्री कराउने र के हराउने र के कराउने भन्छ नि, त्यो ठ्याक्कै मेल खाए जस्तो छ भन्ने दृष्टिकोण पनि राख्न थालेका छन्। ल यो पार्ट बताइदिनु,
होइन, ल ल, अब यो पहाडको कुरो के हो भने एउटा कुरा त मैले पहिले भने, नेपालको राजनीतिक शक्तिहरूमा विदेशीहरूको हात कति पुग्छ भन्ने कुराहरू थाहा छ होइन। बाहिरका राजनीतिक समीकरण र राजनीतिक अन्तरसङ्घर्षहरूले नेपालको पोलिटिक्समा पनि इन्टरफेयर गरेका छ, यो कुरा पनि बुझ्नुपर्दछ। नेपालको राजसत्ता निर्माण अथवा सरकार, राजसत्ता त नभनौँ, सरकार निर्माण हुँदाखेरि कुन कुन राजनीतिक शक्तिहरू क्रियाशील हुन्, कुन कुन बाह्य शक्तिहरू क्रियाशील हुन्छन् भन्ने कुरा पनि थाहा छ। कुन कुनलाई मनपर्छ, कुन कुनलाई मन पर्दैन, कुन कुनलाई नहुन नगराउनका निम्ति जोड दिन्छन्, कुन कुनले गराउनका निम्ति जोड दिन्छन्, त्यो कुराहरू पनि थाहा छ। त्यस कारणले हो ठिक हो, यति बेला केपी ओलीजीको नेतृत्वमा बनेको सरकारले राष्ट्रिय अडान कायम राख्यो भन्ने एउटा छवि देखा परेको छ, ठिक हो। त्यो दूरगामी ढङ्गले मलाई पुरा म पुरा गर्छु के म पुरा गर्छु।
त्यो छ छैन थाहा छैन, तर पब्लिकको चाहिँ त्यो खाले धारणा बनेको छ।
त्यो छ छैन भन्ने कुराहरूको ठिक हो, त्यसलाई छाम्नुपर्छ, अन्तर्यमा गएर छाम्नुपर्दछ। कतै कुनै कुनै बेला अन्धराष्ट्रवाद, राष्ट्रवाद त हुनसक्छ, अन्धराष्ट्रवादले मुलुकलाई टुक्राइदिने पनि त हुनसक्छ। त्यो राम्रो देखिन्छ त, हेर्दाखेरि त राष्ट्रवादी अडान देखियो, तर त्यसले त्यो भित्रको परिणाम के हुन्छ भने अराष्ट्रियता हुन्छ। यो कुरालाई पनि बुझ्नुपर्छ। हामी हाम्रो मधेस हाम्रो हो कि होइन, मधेसी जनताहरू नेपाली हुन् कि होइनन्, यसरी पनि त हेर्नु पर्यो। मधेसी जनताको त्यो नेपालीत्व र त्यो भावनालाई सिङ्गो राष्ट्रले केन्द्रीकृत बनाएर समेट्नुपर्छ कि पर्दैन, त्यो पनि त हो। मधेसी हुन्, ए कहाँबाट इन्डियन हुन् भन्ने प्रवृत्तिले त हुँदैन नि त। तराईमा गएपछि यो पहाडिया हुन्, पहाडिया मात्रै भन्ने प्रवृत्ति साम्प्रदायिकताले त हल हुँदैन त। होला त्योभित्र प्ले गर्ने, त्योभित्र जस्तो हिजो नाकाबन्दीमा प्ले गरे, बोर्डरमा गएर बोर्डर पारी गएर नेपालीले नेपाली मातृभूमिमाथि ढुङ्गा हान्छ, त्यो अपराध हो, मातृभूमिप्रतिको अपराध हो, त्यो त स्वीकार गर्न सकिँदैन नि। त्यसमा प्ले को कोले गर्यो भन्ने कुराहरू नेपालका राजनीतिक दलहरू विशुद्ध नेपाली माटोमा, नेपाली भूमिमा, नेपाली जनताकै हितकै निम्ति मात्रै कति गर्छन् र कति परिचालित छन् भन्ने कुरा पनि त बुझ्नुपर्दछ। त्यो पनि प्रश्न छ। त्यस्तै स्थितिमा कहिलेकाहीँ अन्धराष्ट्रवाद उठाइदिने र त्यो अन्धराष्ट्रवादले मुलुकलाई एकताबद्ध होइन, मुलुकलाई विखण्डित गर्ने खतरा पनि पैदा हुन सक्दछ। त्यो अन्धराष्ट्रवादको स्रोत कहाँबाट आउँछ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन जान्छ। त्यस कारणले उठाएका प्रसङ्गहरू, राष्ट्रिय अडान, यी कुराहरूलाई एउटा पक्ष राम्रो ढङ्गले, सकारात्मक ढङ्गले पनि हेर्नुपर्ने हुन जान्छ। तर हाम्रो मुलुक पहाड मात्रै होइन, हाम्रो मुलुक मधेस हो। जनसङ्ख्या ठुलो हिस्सा अझ मधेसमा छ। त्यहाँ पहाडी र मधेसी अथवा विभिन्न किसिमका मान्छेहरू छन्। यसलाई पनि सम्बोधन गर्नका निम्ति हामीले मुलुकलाई एकताबद्ध गर्ने सूत्र बनाउनै पर्दछ। त्यो सूत्रमा हामीले अन्धता कायम गरिदियौँ भने त्यो हुन सक्दैन। यो यसरी हेर्ने हो।
अब त्यसको तात्पर्य मुलुकलाई नै अहित हुने कुराहरूका निम्ति कसैले माग राख्यो भन्दैमा त्यो माग समर्थन गर्न सकिँदैन। स्वायत्त मधेस अथवा एक मधेस एक प्रदेशको नारा थियो, के स्वीकार गर्न सकिन्छ? सकिएन क्या। जनसङ्ख्याको अनुपातमा मात्रै निर्वाचन क्षेत्र हुनुपर्दछ, त्यो स्वीकार गर्न सकिन्छ? सकिएन क्या त्यो कुराहरूको निम्ति। अङ्गीकृत नागरिकहरूलाई देशको सर्वोच्च अङ्ग संवैधानिक अङ्गको प्रमुखमा नियुक्ति हुने अधिकार दिनुपर्छ। संसारमा कहीँ पनि नभएको चिज हामी दिन सक्दछौँ, दिन सकिँदैन के, गर्न सकिँदैन के, कसैको माग भयो भन्दैमा त्यो कुरा हुन सक्दैन के। तर त्यहाँ विभेदीकरण भएको छ, पहिचान गुमेको छ भने त्यो पहिचान र मौलिक अधिकारहरू खण्डित भएको छ भने मौलिक अधिकार दिएर राष्ट्रिय एकतालाई कायम गर्नका निम्ति पहल गर्नुपर्दछ। यो कुरा त सही हो त फेरि। त्यस कारणले गर्दाखेरि सिङ्गो देशलाई एकताबद्ध गर्ने सन्दर्भमा सेक्टेरियन अथवा पृथक सोच राख्ने अथवा अलगाववादी सोच राख्ने प्रवृत्तिले मात्रै मुलुकलाई हल गर्न सक्दैन भन्ने निष्कर्ष निकालेको हामीले त्यो भनेको हो।
त्यो कारणले विकल्प खोज्नु भयो। अब अलग ढङ्गले सोच,
विकल्प भनेको यो हो कि राष्ट्रिय सहमतिको एउटा विकल्प बनाऊ। अस्ति भर्खर हामीले भनेका छौँ नि त, हाम्रो अध्यक्षले सकेन भने होइन राष्ट्रिय,
राष्ट्रिय सहमतिको बन्न सकेन भने के गर्ने? मानिलिनुहोस् काङ्ग्रेस यसमा तयार भएन, काङ्ग्रेसको भनाइमै रह्यो, अड्यो भने शेरबहादुरले त्यही भन्नुभएको छ नि त, ठुला पार्टीहरू दुवै मिलिजुली खानु हुँदैन।
अब मैले बुझेको छु त्यो संसारमा त्यो मात्रै छैनन्, उहाँहरूले भनेको मात्रै लोकतन्त्र छैन। समावेशी लोकतन्त्र, साउथ अफ्रिकाको लोकतन्त्र छ त, समावेशी छ त, सबै पार्टीहरू सरकारमा सहभागी हुन्छन्, मुलुक निर्माणका निम्ति सबै सहभागी हुन्छन्, उनीहरूको आपसी प्रतिस्पर्धा पनि छ, द्वन्द्व पनि छ, तर मुलुक निर्माणका निम्ति सहभागी छन् भन्ने कुरा किन बिर्सने? पार्टिसिपेटरी डेमोक्रेसीको कुरो के हो त्यो? त्यो भने के हो त? उहाँहरूले त्यो कुरा पनि त बुझ्नुपर्छ। बुर्जुवा प्रजातन्त्रमा, मैले बुर्जुवा नै भनिरहेको छु, उदारवादी लोकतन्त्रमा पार्टिसिपेटरी डेमोक्रेसी, त्योभित्र भएका मुलुकका राजनीतिक दलहरू सबै राज्य सत्तामा सहभागी हुने र सबैले मिलेर राष्ट्र निर्माण गर्ने।
अहिले यो पार्टिसिपेटरी जो समावेशीको बारम्बार तपाईँहरू कुरा गर्नुहुन्छ नि, एनजिओवालाहरू क्लास लिन्छन् रे क्या, नेताहरूलाई क्लास लिने, विभिन्न संस्था त्यताका मान्छेलाई, किनभने त्यही पक्षमा फेरि तपाईँ पनि लगस त्यसैमा अड्न थाले हो कि भन्न खोज्या।
होइन, त्यो त एकदम त्यो म मन्जुर गर्दिनँ, होइन, म चाहिँ मन्जुर गर्दिनँ, होइन, म चाहिँ मन्जुर गर्दिनँ। त्यो कुराहरूको एनजिओले हामीलाई सिकाउनु पर्दैन क्या।
त्यो समानान्तर सत्ता उनकै छ।
एनजिओ आइएनजिओले आइएनजिओले हो, त्यही हो, त्यही गलत भइरहेको छ, त्यही गलत त्यो जसले गर्दाखेरि मुलुकलाई आज इम्पावरमेन्टका नाममा, मुलुकलाई कतिपय जनताको तल्लो तहलाई उसका नाममा मानवाधिकार र चाहिँ उसका नाममा चाहिँ के गरेका छन् भने स्पोइल गरिरहेका छन्।
अब अहिले तपाईँ त्योभन्दा बलियो भइसक्यो भन्छन्,
मैले अघि नै भने नि, पिस प्रोसेस is fine
त्यसलाई नियन्त्रण गर्ने, राजपाट गर्नेहरू क्षमता राख्दैनन्, हुती राख्दैनन्।
राखेनन् भन्नु पर्यो, राख्दैनन् त्यो पनि नभनौँ।
अनि यो राज्य कसले चलाइरह हो यो?
ए हो, कहिलेकाहीँ चाहिँ भन्छन् नि, मान्छेको ज्ञानभन्दा बाहिर गयो भने परमेश्वर भन्ने चलन छ अरे के, आफ्नो ज्ञानभन्दा बाहिर गयो भने परमेश्वरले जानुन् भन्छन् नि क्या। त्यस कारणले त्यही परमेश्वरले जाने होला नि, म त विश्वास त गर्दिनँ।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ सर।
ल भन्नुहोस्, अब एकदम
अब त्यो ऊर्जाको सवालमा तपाईँ बारम्बार, तपाईँ पार्टीमा पनि त्यो अलिकति हेर्नुहुन्छ त्यो तर्फ, यो ऊर्जाको बारम्बार हामी कहाँ सङ्कट समस्या निरन्तर यो निरुत्तरित जवाफहरू मानिसहरू त्यो खोजिरहेछन्, यो के भएको?
ऊर्जा विकास सम्बन्धी पोलिसी नै हाम्रो बेठिक छ। नेपालको अहिलेसम्मको ऊर्जा विकास सम्बन्धमा पोलिसी नै बेठिक छ। हामीसँग ऊर्जा जलस्रोत छ, अरू ऊर्जाको खोजी नै गर्नु पर्दैन, होइन, आवश्यकतै छैन भन्ने अर्थ होइन।
तर त्यसको उपयोगको सवालमा पनि अन्तर्राष्ट्रिय तागतहरू निरन्तर झगडा लुछाचुडी अनि शासकहरू फेरि त्यसबाट आउने कमिसनका झगडा,
हो, त्यही हो। हामीले हिजोदेखि नेपाल एकदम एकदम तपाईँले एकदम सही कुरा उठाउनुभयो। नेपाल ऊर्जाका दृष्टिकोणले अथवा जलस्रोत जल ऊर्जाका दृष्टिकोणले नेपाल सम्पन्न छ, आफूलाई चाहिने भन्दा पनि पर्याप्त मात्रामा बढी छ। तर हामीसँग जलस्रोत विकास सम्बन्धीको मोडालिटी, आजसम्मको मोडालिटी बेठिक छ, बेठिक छ, एकदम जानाजान गरेको,
यो जानाजान गरे कि के? ऊर्जा यत्रो उत्पादन हुन सक्ने छ, जलको हामी यत्रो सम्पन्न छौँ, तर हरेक साल फेरि बिजुलीको भाउ पनि बढाइरहन्छ, ऊर्जाको अहिले पनि फेरि 20%।
एकदम जानाजान। यो बेठिक अवधारणा बेठिक छ। हामीले ठिक नीति, त्यो नीति ठिक नीति लागू गर्नका निम्ति हाम्रो जलस्रोत विकासका यदि अवधारणाको विकास गर्ने हो भने विद्युत उत्पादन क्षेत्रहरू, नदीका रिभर बेसिन प्रोजेक्टहरू, त्यसको गुरु योजना तयार पार्ने र अपस्ट्रिमबाट विद्युत उत्पादनको आयोजनाहरू सुरु गर्ने। अपस्ट्रिमबाट सुरु गर्ने बित्तिकै डाउन स्ट्रिम तल्लो तहका आयोजनाहरू सस्ता र राम्रा सजिला बन्छन्। अपस्ट्रिममा रिजर्भायर बनाउने बित्तिकै त्यहाँ पानी जम्मा हुन्छ, तल बनेका आरओआर प्रोजेक्टहरू स्वतः रिजर्भायर बन्दै जान्छन्, तिनीहरूको लागत कम हुन्छ, त्यसले 10-15वटा फाइदा एकैचोटि दिन्छ।
फ्लड कन्ट्रोलदेखि इरिगेसन फेसिलिटीदेखि लिएर विद्युत उत्पादनमा सहजतादेखि लिएर तपाईँ ट्रान्सपोर्टेसन, धेरै चिज, वातावरणीय सन्तुलन, धेरै चिजमा फाइदा दिन्छ। यो गर्न किन चाहन्नन् भन्दा हाम्रो नेपालको जलस्रोत उपयोगको सन्दर्भमा हामीले भन्नै पर्छ, हामीले हिजो गलत सम्झौता गरेका छौँ। कोशी सम्झौता गलत गर्यौँ, गण्डकी सम्झौता गलत गर्यौँ, महाकाली सम्झौता गलत गर्यौँ, अपर कर्णाली सम्झौता गलत गरेका छौँ। ऱ्यान्डमली हाम्रा जलविद्युत आयोजनाहरू सञ्चालन गर्ने हुँदा नेपाललाई बेनिफिटभन्दा लस बढ्ता छ, नेपाल घाटै घाटामा परिरहेको छ। म त
तर त्यही गलत सम्झौता गर्नेहरू बारम्बार नेपाली समाजमा राजपाटमा हाबी भइरहन्छन्।
हो हाबी भइरहन्छन्
तपाईँहरू जस्तो मान्छे किम कर्तव्य विमूढ केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ।
होइन, त्यो त हामीले अब त्यसलाई पनि निरीह नबनाउनुहोस् हामीलाई, किन तपाईँ जस्तो तपाईँले सोच राख्नुहुन्छ भने होइन, किनभने होइन त्यहाँ हस्तक्षेप पुगेन, त्यो म मान्दछु, त्यहाँ हस्तक्षेप पुगेन।
किनभने तर देखिँदा होइन, देखिँदा तपाईँ एकदम अरू हिसाबले ठिकै हो कि, तर गर्न सकिएन नि त, गर्न सकेको देखि
जस्तो अहिले भनौँ न, विद्युत सङ्कटकाल घोषणा गऱ्यौँ, हाम्रो ब्युरोक्रेसीले के भन्दैछ अरे भन्दाखेरि यो त भाषण गर्नको निम्ति बनाइदिएको, लाएन, कार्यान्वयन भएन। जाने मन्त्रीले इफिसियन्टली त्यो कुरामा किन नगर्ने, हस्तक्षेप किन नगर्ने?
तपाईँकै मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ।
मिनिस्टर, म व्यक्ति छोडिदिनुहोस् न, व्यक्तिमा छोडिदिनुहोस् न। मैले के भनेको छु, जोसुकै जाओस् त्यसले हस्तक्षेप गर्नु पर्यो। नेसनल भिजन देऊ क्या पहिले, विद्युत उत्पादन जलस्रोत उपयोगको सम्बन्धमा, ऊर्जा विकासको सम्बन्धमा राष्ट्रिय भिजन देऊ। त्यो राष्ट्रिय भिजन दिएर त्यसलाई लागू गर। ब्युरोक्रेसीले हर्डल गर्छ भने कहाँनिर हर्डल गरेर जनतालाई जानकारी देऊ नि त। यहाँनिर ब्युरोक्रेसीले अवरोध गर्यो, यहाँनिर उसले चाहिँ सूचनाहरू लिक गर्यो, यहाँनिर राष्ट्रिय हित विरुद्धमा काम गर्यो भनेर त्यो चाहिँ जनतालाई सूचना देऊ न।
म कार्यक्रम ठ्याक्कै अन्तिममा आएँ, सरी है, योभन्दा मलाई अन्यथा नठान्नु होला। तपाईँको पार्टीको उप प्रधानमन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री, अनि तपाईँहरूले त्यो भन्न मिल्छ भने यत्र जनताका सामुने तपाईँ एउटा निर्णायक तहमा पार्टीको सचिवालय सदस्य पनि, पार्टीको सिनियर नेता पनि, टोपबहादुरजीभन्दा तपाईँ सिनियर नेता, अब हाम्रो बुझाइमा हो नि त उहाँ
मैले भन्न मिल्छ? हो हो, होइन होइन, मैले भन्न मिल्छ, किनभने म एउटा नागरिक पनि हुँ, म पार्टीको एउटा कार्यकर्ता हुँ, पार्टीको एउटा चाहिँ नि क्रियाशील कार्यकर्ता पनि हुँ।
होइन, कार्यान्वयन गर्न उहाँलाई बाध्य पार्नुपर्ने नि भन्न खोजेँ क्या मैले,
होइन होइन, अब प्रश्न के हुन्छ त भन्दाखेरि हो, हामीले नै ऊर्जा विभाग, त्यति बेला म अहिले पनि पार्टीको ऊर्जा विभागको प्रमुख पनि छु, हामीले समग्र नीति पनि दिएका हौँ, हामीले तात्कालिक कार्ययोजना पनि बनायौँ, तत्काल गर्नुपर्ने। हाम्रो पार्टी सरकारमा गएर ऊर्जा मिनिस्ट्री लिइसके पछाडि पनि ऊर्जाको क्षेत्रबाट तत्कालै गर्नुपर्ने कामहरू के हुन् भन्ने कुरो त्यो पनि गऱ्यौँ। हामीले दीर्घकालीन के अरे मध्यकालीन रूपमा गर्नुपर्ने कामहरू के हुन्, हामीले दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू के हुन्, हामी पोलिसीको रूपमा गर्नुपर्ने कामहरू के हुन्, हामीले क्रियान्वयन गर्नुपर्ने, इम्प्लिमेन्टेसन गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू हामीले त्यो पार्टीलाई फिडब्याक गऱ्यौँ।
तर कार्यान्वयन भएन।
त्यो त पार्टीले पार्टीको हाइकमान्डले त्यसलाई कमान्ड गर्नुपर्छ,
होइन, यो कसले राजपाट गरेको छ, गजब पुग्छ है,
हाइकमान्डले कमान्ड गर्नुपर्दछ। म यसमा अपेक्षा गर्छु है, भले यति बेला कार्यान्वयन होस्, अपेक्षा गर्छु।
कार्यान्वयन होस् कार्यान्वयन
हामीले भन्यौँ यो भिजन दिइसके पछाडि नेपाल सरकारले नेपालको जलविद्युत विकासका सम्बन्धमा, नेपालको ऊर्जा विकासका सम्बन्धमा एउटा पोलिसी पनि अगाडि सार्यो र ऊर्जा सङ्कट भनेर घोषणा पनि गर्यो, निर्णय पनि गर्यो, क्याबिनेटले पास गर्यो। तर मैले अहिले सुरुमा भने अहिलेको यहाँको ब्युरोक्रेसीले भन्दै यो त भाषणका निम्ति गरिएको हो, नेताहरूलाई भाषणका निम्ति।
हस्। म प्लिज यहाँसम्म मेरो
तर म दुःख साथ भन्दैछु, यो भाषणका निम्ति होइन, राजनीतिक के अरे कार्यान्वयनका निम्ति गरिएको कुराहरू हो।
अरू विषय पनि तपाईँसँग लामो कुरा आउन सक्छ, तर समयले साथ दिएन, ठ्याक्कै हामी त्यो समय नागिसकेछ। हस्, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता तथा सचिवालय सदस्य पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।